लागि आजका संयुक्त युवा कला परिवार संयुक्त विजय दशमीको अवसरमा पूर्णिमाको अवसरमा हुन गइरहेको यो विविध सांस्कृतिक कार्यक्रममा पुनः स्वागत गर्दै यो कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनका लागि संयुक्त युवा कला परिवारका अध्यक्ष आदरणीय व्यक्तित्व राजु केसीज्यूलाई म आजको सभापतिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। अगाडि बढाउने अनुमति चाहन्छु र आजका प्रमुख अतिथि राप्ती गाउँपालिकाका प्रमुख श्री आदरणीय व्यक्तित्व नुमानन्द सुवेदीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। मञ्चमा आई आसन गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसका उपाध्यक्ष जगदम्बा कुमारी चौधरीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि मञ्चमा आई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु बल सशस्त्र प्रहरी बल नेपाल 29 नम्बर भालुबन प्रहरी उपरीक्षक तुलसी दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया यसै गरी विशिष्ट अतिथिका लागि राप्ती गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व ताराबहादुर जीसीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि र स्टेजमा आए आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिका लागि वडा नम्बर 2 राप्ती गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष जगत थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया स्टेजमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि राप्ती गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष चन्दर चौधरीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध। 4 का वडा अध्यक्षज्यू विष्णु प्रसाद जीसीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 5 का वडा अध्यक्ष गोवर्धन राउतज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राप्ती गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री वेद प्रसाद चौधरीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 7 चौधरीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राप्ती गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष गोकर्ण राणाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। खिमबहादुर सुनारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र म अब अतिथितर्फ तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। निरीक्षक रविन्द्र राज पाण्डेज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कृपया स्टेजमा आई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राप्ती गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य श्री श्यामलाल पोखरेलज्यूलाई अतिथि आसनका लागि हार्दिक अनुरोध। वडा नम्बर 1 का वडा सदस्य श्री पूर्णजङ रेश्मीज्यूलाई अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया स्टेजमा आई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी राप्ती गाउँपालिका वडा नम्बर 1 का महिला सदस्य गीता थापाज्यूलाई अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी कृपया म बोल्दा कुनै त्रुटि भयो, मर्यादा क्रम तलमाथि भयो भने म त्यसको लागि क्षमा प्रार्थी छु। संयोजक तथा सभापति दुर्योधन पाण्डेज्यूलाई अतिथि आसनका लागि म रिबन काटेर यो कार्यक्रमको उद्घाटन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। फानसमा बत्ती बालेर आजका प्रमुख अतिथि राप्ती गाउँपालिकाका अध्यक्ष श्री आदरणीय व्यक्तित्व नुमानन्द सुवेदीज्यूले पानसमा बत्ती बालेर हाम्रो कार्यक्रमलाई उद्घाटन गरिरहनु भएको छ। कृपया ताली बजाइदिनु होला। कृपया तालीको अपेक्षा गरेको छु, कृपया ताली बजाइदिनु होला। हाम्रो उद्घाटन भइसकेको छ। यो उद्घाटन कार्यक्रमलाई कृपया ताली बजाइदिएर एकदमै सहयोग गरिदिन म विनम्र अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। यसै गरी हाम्रा आदरणीय व्यक्तित्व कुशल सिंह पुनज्यूको फोटोमा माल्यार्पण गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
निम्ति यहाँ महत्त्वपूर्ण योगदान खेल्नुहुने आदरणीय समाजसेवी बुद्धिजीवी स्वर्गीय कुशल सिंह पुनले जसरी हामीलाई यो बाटो देखाउनु भएको छ, यो बाटोमा हामी सम्पूर्ण युवाहरू, यहाँका समाजसेवी बुद्धिजीवीहरू, हामीहरू यो बाटोलाई पछ्याएर हिँडिरहेका छौँ। हामी हाम्रो संस्कृति, भेषभाष, संस्कृति, वेशभूषा, कल्चरलाई कसरी बचाउने भन्ने उद्देश्यले हिजो महत्त्वपूर्ण भूमिका खेल्ने आदरणीय स्वर्गीय कुशल सिंह पुन, त्यस्तै महत्त्वपूर्ण भूमिका खेल्ने आदरणीय स्वर्गीय मुक्तबहादुर केसीज्यू, यस क्लबका पूर्व कोषाध्यक्ष ऋषि बेलबासेज्यू, पूर्व सदस्य सुनिल केसीज्यू, हाम्रा यहाँ अत्यन्त धेरै शहीदहरूलाई म सम्झिन चाहन्छु। यस क्लबलाई दिनरात खटेर आफ्नो महत्त्वपूर्ण भूमिका खेलेर यहाँ साथ दिने अग्रज आदरणीय व्यक्तिलाई पनि म सम्झिन चाहन्छु। साथै यस मेलामा आउनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू शान्तपूर्ण ढङ्गले मेला हेरिदिनुहुनेछ भन्ने मैले आशा पनि लिएको छु। यहाँ राष्ट्रिय कलाकारहरू आउनुभएको छ। राष्ट्रिय कलाकारले आफ्नो प्रस्तुतिहरू दिएर तपाईँहरूलाई मनोरञ्जनको एउटा पाटो रातभरि दिनुहुनेछ। त्यो कार्यक्रम तपाईँहरूले शान्तिपूर्ण ढङ्गले हेरिदिनु होला भन्ने मैले आशा लिएको छु। हाम्रो यो सुन्दरी नगर यो भालुबाङमा यो विविध सांस्कृतिक कार्यक्रम संयुक्त युवा क्लबले गर्दै आएको छ। यो कार्यक्रममा जसरी सबले सहयोग गर्नुहुने आदरणीय व्यक्तित्वहरू, सहयोगी हातहरू, जसले यो संयुक्त युवा क्लबलाई हृदयदेखि आफ्नो तन मन धन बलले सहयोग गर्नुभएको छ, उहाँ व्यक्तिहरूलाई मैले एकदम सम्झाउन चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोगी हातले आज हामीले यो कार्यक्रम गर्न सफल भएका छौँ। तपाईँहरूको यो सहयोगी हातले आज हामीले विविध सांस्कृतिक कार्यक्रमहरू जागरण गर्न सफल भएका छौँ। यो मानेमा तपाईँहरू राप्ती गाउँपालिकाभित्रका आदरणीय सहयोगी हातहरू, राप्ती गाउँपालिकाभन्दा बाहिरी लमहीदेखि लिएर प्युठान, रोल्पा।
यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र साथै म यो परम्परालाई सुरुवात गर्ने हाम्रा ब्रिटिस फौजका लेफ्टिनेन्ट आदरणीय बुवा कुशल सिंह पुनलाई सम्मान गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा आदरणीय दाजु मुक्तबहादुर केसीज्यूलाई सम्मान गर्न चाहन्छु र यहाँका आदरणीय व्यक्तित्व हाम्रो अली मोहम्मद मियालाई स्मरण गर्न चाहन्छु। उहाँहरू यहाँका हस्ती हुनुहुन्थ्यो, उहाँले यसलाई सुरुवात गर्नुभएको थियो। त्यस्तै गरी म यो मेलाको सानो किंवदन्ती मैले यहाँहरूलाई सुनाउन चाहन्छु। यो सुरुवात कसरी भएको होला भने आदरणीय बुवा लेफ्टिनेन्ट कुशल सिंह पुनले उहाँको आत्मामा यसरी लाग्यो होला जस्तो मलाई लाग्छ। ब्रिटिस आर्मीको लेफ्टिनेन्ट भएको हुनाले अङ्ग्रेजको उहाँ फौज ब्रिटिस आर्मी हुनुहुन्थ्यो। नेपालमा यहाँ लडाइँ हुने बेलामा यस ठाउँको कालाकाटे भन्ने ठाउँमा नेपाली फौज र कालाहरूको लडाइँ भएको थियो। त्यहाँ त्यो कालाकाटे भन्ने ठाउँमा नेपाली फौजले दिग्विजय गरेर फर्केर आएर यो खड्केश्वरी भन्ने ठाउँमा खड्क बिसाएर त्यहाँ एउटा उहाँहरूले त्यो नेपाली फौजले यहाँ चाहिँ खाने बस्ने खाना पकाउने गरेर विश्राम गरेको ठाउँ थियो। त्यसकारण त्यो स्थानलाई खड्गेश्वरी भनेर खड्ग बिसाएको भन्यो हुनाले त्यहाँ खड्गेश्वरी भन्ने नामाकरण रहेको हो। र त्यस किंवदन्ती अनुसार उहाँले बुझेर त्यो यो दिन भनेको हाम्रो दिग्विजयको दिन हो। त्यसकारण हामीले यो कोजाग्रत पूर्णिमासँग नेपालमा जुन विजया दशमीको स्मरण गर्दै हिजो दशरथले रावणलाई जितेर विजय गरेको दिनलाई स्मरण गर्दै।
रातभरि बस्ने मान्छे कहीँ पनि देखाएको छैन। हरेक वर्ष आएको छु म। जहाँ पनि टिकट हुन्छ, टिकट सो हुन्छ है, ए टिकट काट्नुपर्छ भन्छन्, मान्छे लुकी लुकी छिर्छन् है। यहाँका यी हाम्रो cameraman, hello I love you, कहाँको क्यामेरा हो यो? कुन टिभी हो? कान्तिपुर? ए कान्तिपुर जस्तै होस्, भोलि यो टिभी पनि कान्तिपुर जस्तै होस्। पत्रकार साथीहरू सबैलाई सम्मान गर्दै यो संयुक्त युवा क्लबले आयोजना गरेको दसैँको यो मिलन कार्यक्रम, यो दसैँको एन्डिङ कार्यक्रम हरेक वर्ष हुन्छ। यति धेरै दर्शक तपाईँ हुनुहुन्छ, तपाईँले हामीलाई माया गर्नुभएको छ, हामी आएका छौँ। कमल गाउँलेलाई चिन्नु भएको छ कि छैन? कसरी चिन्नुहुन्छ? त्यस्ता जाब भैँसी पाल्यो, त्यस्ता भैँसी। ज्योति मगर र कमल गाउँले गाएको दोहोरी सुन्नु भएको छ युट्युबमा? म पनि त के अरे अचार मिठो रोल्पाको भाङ हो, म पनि त छिप्पेको राङ हो। ज्योतिले गाइसकेपछि मैले त्यसको प्रश्नको उत्तर दिएको। छोडिदिनुहोस्। यहाँ धेरै मैले महिला दिदीबहिनी र आमाहरू देखाएको छु। तपाईँका आमाहरूका छोराहरू पनि यसपालि दसैँमा आउनु भएन होला, किनकि छुट्टी पाउनु भएन। कोही दिल्ली हुनुहुन्छ होला, कोही मलेसिया, कोही दुबई, कोही कतार। छोडिदिनुहोस्, उहाँले उतै दसैँ मनाउनु भयो, तपाईँले यतै दसैँ मनाउनु भयो, समस्या केही पनि छैन। छोराले उताबाट आमा यसपालि म छुट्टीमा आउनु पाइनँ, यो महिनाको तलब पठाएको छु, हजुरले पनि यसो दाँत फुक्ले भए नक्कली दाँत हाल्नु होला, अनि तपाईँको बुहारीले पनि यसो साडी लगाइदिनु होला, केटाकेटीले पाल्नु होला भनेर पैसा पठाउँछ। हरेक वर्ष पैसा। फेरि उता पछाडि लानुहोस्, अप्ठ्यारो हुन्छ केटाकेटी कहीँ लडे खस्यो भने बडो गाह्रो हुन्छ केटाकेटी पाउन, मलाई पनि थाहा छ। हो अन्त गाह्रो छ। मेरो एउटा छोरा छ, मेरो एउटा छोरा छ, जहिले पनि भन्छ बाबा बाबा बुबु खान्छु भन्छ। मैले भन्छु मम्मीसँग माग्न भन्छ, उसले भन्छ हजुरको खान्छु भन्छ। अरे यार मम्मीको माग्न भन्छु, मसँग माग्छ, मैले एक गिलास दुध।
छोड्देऊ आज एक्लै काफी छ।
छोरी खान पल्केको थियो, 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 छोरी खान पल्केको थियो। कस्तो सेक्सी रहेछ बिरालोहरू त। मलाई त आज यो बिरालोहरूलाई हेरेर निन्द्रै नलाग्ला जस्तो छ। अब चाहिँ को कोसँग छ रुमाल? जाली रुमाल छ कोसँग? रुमाल हुने रुमाल निकालौँ।
ज्यादै हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ है। त्यो सजिलो छ वाट्सएप भन्न सजिलो छ, यता गाह्रो छ नि त फेरि है। तपाईँको त्यो कुराहरूलाई हामी ध्यानमा राख्दै है। अब भने एकछिन होल्ड गर्नुहोस्, एकछिन होल्ड गर्नुहोस् है। तपाईँको इच्छालाई पनि हामी पुरा गर्छौँ है। र अहिले भने म स्टेजमा बोलाउन चाहन्छु कमल धाउले।
यता सुन साथीहरू, तपाईँ जाँदाखेरि
नाति डाँडो भने तपाईँ हुने डाँडो होइन सबैले।
नाप्नु पर्यो एकचोटि तपाईँ।
हेलो, म त यही कार्यक्रममै छु सर, अझै सकेको छैन, फुलपाती सेलाउने कार्यक्रम छ। अझ सकिरहेको छैन सर, यहाँ फुलपातीवाला हो, सांस्कृतिक कार्यक्रम रहेछ सर, फुलपाती सेलाउँदै